लोकतन्त्रलाई त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, राजा हुनुहुन्थ्यो, अहिले हामी लोकतन्त्र भन्छौँ। अब वास्तवमा हामीले समीक्षा गर्ने बेला आएको छ। त्यो समीक्षा हामीले आफ्नो समीक्षा गर्नुपर्नेछ। हामीले कति राम्रो काम गर्यौँ, कति नराम्रो काम गर्यौँ या गलत काम गर्यौँ भन्ने कुराको समीक्षा अब गर्नुपर्ने आवश्यकता छ। राम्रो काम गरेकै छैन भनेर म भन्दिनँ, धेरै राम्रा कुराहरू भएका छन्। र सबैभन्दा राम्रो कुरा यो बोल्ने अधिकार जुन हामीले पाएका छौँ, अभिव्यक्ति स्वतन्त्रता, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसलाई हामीले नकार्न सक्दैनौँ। विकास पनि नभएका होइन, विकास भएका छन्। तर 62-63 को आन्दोलनपछि, दोस्रो जनआन्दोलनपछिका वर्षहरू हामीले हेऱ्यौँ भने हामी कहाँ छौँ, कहाँ चुक्यौँ, किन चुक्यौँ, के कारणले चुक्यौँ भन्ने अब जिल्ला जिल्लामा नेपाली कङ्ग्रेसका साथीहरूले समीक्षा गर्नु जरुरी छ जस्तो लाग्छ। किनभने गल्तीबाटै पाठ सिक्ने हो र त्यो सिकेको पाठलाई अगाडि लग्न सक्यौँ भने हामी हाम्रो मन्जिलमा पुग्छौँ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, धेरै साथीहरूले मलाई भन्नुहुन्छ काठमाडौँमा, तपाईँ सरकारलाई किन यति भनिरहनु भएको छ, अत्यन्त तपाईँ कडा तरिकाले बोलिरहनु भएको छ, तपाईँ नै होइन एमाले र नेपाली कांग्रेस र एमाले मिल्नु पर्छ भन्ने सबभन्दा पहिले उठाएको कुरा होइन भनेर मलाई भनिरहनुहुन्छ उहाँहरूले। वरिष्ठ साथीहरूले पनि भन्नुहुन्छ, नेपाली कङ्ग्रेसका अन्य साथीहरूले पनि भन्नुहुन्छ। मैले हो, मैले नै सुरु गरेँ हो, म यो होइन भन्दिनँ। तर त्यो सुरु गर्दाखेरि मैले के सोचेको थिएँ र अहिले यो 9 महिनामा के भइरहेको छ भन्ने कुरा इम्पोर्टेन्ट। त्यो बेला के भइरहेको थियो भने नेपाली कांग्रेस र माओवादी मिलेर सरकार, हामीहरू चुनाव लड्यौँ, सरकार कसले बनायो? एमाले र माओवादी मिलेर सरकार बनायो। त्यसपछि त्यसको 2-3 महिनामा फेरि नेपाली कांग्रेस र एमाले माओवादीको सरकार बन्यो। त्यसपछि फेरि तपाईँको चेन्ज हुँदै गयो। त हामीले लाग्यो मलाई, होइन यो त यसरी जान थाल्यो भने अस्थिरताको जड हाम्रो राजनीतिक उसैबाट छ भन्ने लागेर मैले अहिलेको प्रधानमन्त्रीजीसित पटक पटक वार्ता गरेँ। म स्वीकार्छु यो कुरा। वार्ता गर्दाखेरि जुन सात बुँदे सम्झौता भएको छ नेपाली कांग्रेस र एमालेको बिचमा, जुन प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर कुरा राख्नु भएको छ, के भनिएको छ त्यही कुराहरू हामीले वार्ता गरेका छौँ। त्यही विषयमा संविधानमा पुनरावलोकन गर्ने उसैमा दिएको छ। तपाईँको यो संविधानले भनेको छ 10-10 वर्षमा पुनरावलोकन गर्नुहोस् भन्ने, र संविधानमा जे संशोधन गर्नुपर्ने हो ती कुराहरू संशोधन गरौँ भनेर हामीले भनेका छौँ। दोस्रो कुरा, सात बुँदेमा सुशासन दिन्छु भनेर हामीले साइन गर्यौँ नेपाली कांग्रेस र एमाले। भ्रष्टाचार निर्मूल गर्छौँ भनेर भन्यौँ। अहिले कहाँ छौँ हामी? आज 9 महिनामा हामी कहाँ पुगेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।